नमस्ते। वेल वासिङ पाउडरद्वारा प्रायोजित कार्यक्रम होइल नो टेन्सनको पर्खाइमा रहनुहुने आदरणीय सम्पूर्ण श्रोतामा हार्दिक हार्दिक स्वागत अनि अभिवादन टक्राउन चाहन्छौँ। प्रत्येक शुक्रबारको ठिक यसै समयमा हामी उपस्थित हुन्छौँ समसामयिक विषयमा कार्यक्रम नो टेन्सन पस्कनको लागि। त आज पनि हामी तयार भइआएका छौँ र हामीसँग साथै रही हजुर करिबन एक घन्टा रमाइलो गर्नुहोला भन्ने अनुरोध गर्न चाहन्छौँ र लाग्न चाहन्छौँ। आज यहाँलाई हजुर एउटा घरतर्फ लैजान चाहन्छौँ, त आउनुहोस् लागौँ एक घरतर्फ।
किन हो हाम्रो बाको पछि यत्तिका नेता लाग्यो? निलम्बित नै गर्नुपर्ने काम चाहिँ के गरेछन् त?
घरमा पनि राति निन्द्रामा नै त्यसलाई समा छाड्नु हुँदैन भनेर कति दिन भयो बाबा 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 मेरो कपाल समातेर। त्यही भएर मैले त कपालै काटिदिएँ। अहिले हामी घरमा छौँ भन्ने थाहा पायो भने म्याद बुझाउन बेर छैन।
त्यही त, अरूको लागि म्याद काट्दा काट्दै आफ्नै लागि पो किन काट्या होला? फाइल हराएको मान्छे रे ल हुँदा हुँदा।
त्यही त,
ओहो, तिमीहरूलाई यहाँ कसले पठायो हो? म्याद बुझाउन आएको हो कि क्या हो?
हुँदा हुँदा हामीलाई नचिनेको। ए प्रभु श्रीराम, के भएको हो तपाईँ त? तपाईँ कि अर्धाङ्गिनी, तपाईँ कि श्रीमती?
होइन, यो के बनाएको गति? पहिला पहिला मेरो नाम सुनेर थर्र काम्ने, अहिले मलाई नै भवन लाग्यो भने है म्यादको नाम रोक्न ल्याएको छैन यार, ज्यानै गइसक्यो। म्याद बुझ्दिनँ बुझ्दिनँ भनेर भए जति पार्टीलाई भनेको छु। हेत्तेरिका देउबा,
होइन के दिने?
कोही होइन भने यो केही होइन, केही होइन। ओह्रालो लगाएपछि सबैले लहर्दा रहेछन्। यस्तो नि हुन्छ भने मैले तिनीहरूको के बिगारेको थिएँ?
त्यही त, कतिको जागिर गयो। आफ्नो आचरण अनुसार काम गर्नु पर्यो नि। खालि समाउने, कारबाही गर्ने, अब त्यति गर्दै गयो त दिन।
भिरबाट लड्न लागेपछि राम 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 भन्ने हो। काँधै त कसैले पनि थाप्ने काम गर्दैन क्या, कसैले पनि गर्दैनन्। यो कुरा चाहिँ बुझिराखेको हुन्छ।
त्यही त, पहिला धेरैको जागिर खानुभयो, अब अहिले तपाईँकै पालो आयो होइन? अरूको आङमा जुम्रा देख्ने, आफ्नो आङमा भैँसी नदेख्ने।
हुँदा हुँदा मलाई पेलो लाग्यो होइन भने आफ्नो बाउलाई घरमा म्याद टाँस्न लाग्यो तिमीहरूले पठाएको हो कि क्या हो? मलाई शङ्का लाग्छ। अब हुँदा हुँदा यहाँ मलाई अहिले एकदम गाह्रो परेको स्थिति छ। अब मेरो सम्पत्ति सबै कुरोको केही पनि भोगचलन गर्न नपाउने रे, यस्तो नै हुन्छ भने।
कुनी त हुँदो रहेछ त। कसले पठाए के थाहा, फेरि हामीलाई पो सोध्छ, सर्वोच्चले त पठायो होला नि।
ओहो, अरू काम केही छैन क्या हो आजभोलि? खालि मलाई धपाउन मात्रै लागेका छन् भने। ढोकामा त हेर, एउटा म्याद टाँस्नुभन्दा यो कुकुरदेखि होसियार भनेर टाँस्नु पर्ने भयो नि त ठुलो सूचना। ओहो,
अब कुकुरदेखि होसियार भनेर हुन्छ र? पहिला आफूले गरे बिर्सिहाल्नु भयो होला त।
मैले के गरेँ भने, मैले के गरेँ त्यो चाहिँ भनौँ त ल।
अब पहिला कतिको जागिर खानुभयो?
जागिर त कतिको खानु नि, म एउटैको आफ्नै खाएको त हो नि, अरूको खाएको छु र मैले।
त्यही त, पहिला अरूको पछि लाग्दा कस्तो भएको थियो, अहिले आफूलाई पऱ्यो कि परेन?
ओहो, म अरूको पछि लागेको होइन, मेरो पछि अरू लाग्यो हो नि त।
घुमी फेरि रुम्जाटार भने सुनेको थिएँ, त्यस्तै हो कि फलानाको जागिर गयो रे, फलानाको जागिर गयो रे भनेर सुनाउनुहुन्थ्यो यही मुखले। आज हेर हेर डरले कामेका। होइन किन काप्नु?
म काप्या होइन हो, काप्या होइन। म चुप्प लाएर काम गरिराखेको थिएँ। अब यसो गरेर उसो गरेर पनि नहुने, यसो गरेर नहुने, यस्तो नि हुन्छ ल।
अब हुँदो रहेछ, थाहा पाइयो होइन त। अब हुँदो रहेछ भनेर बुझ्नु पर्यो। अब कसरी चाहिँ आफूलाई जोगाउने हो, आफूलाई आइ नपरोस् नराम्रो कुरा भनेर कसरी होसियार हुने हो, अब त्यतातिर पो सोच्नु पर्यो। रातो दिन तपाईँले गर्दा आज कपालै काट्नु परिसक्यो।
तेरी ल ल, तिमीहरू यस्तै हो हेर, तिमीहरू जतिसुकै भए पनि बाँच के बाँच, हाँसिने हाँसेर बाँच ल।
तपाईँको त नाममै लोकमान होइन, ठोकमान भनेका छन् उहाँ। जसलाई भेटाए पनि च्याप्प समाएको छ, लग्या छ, कारबाही गरेको छ, नामै उहाँ बिगारिदिइसक्यो, ठोकमान भनिसक्यो उहाँ।
मैले कारवाही गरे भएर तिमीहरूलाई कारवाही गरेँ मैले, नक्कली देख्नै सक्दिनँ मलाई।
घरमा चाहिँ नक्कली सुन किन्न लगाउने अनि नक्कली मन नपर्ने, त्यस्तो नक्कली मन नपर्नेले त सुन पनि सक्कली लाउनु पर्थ्यो नि, ल्याइदिनु पर्थ्यो नि त हामीलाई।
जुन चिज चाहिँ जुन जसलाई सुहाउँछ त्यसलाई त्यही लाउनु दिनु पर्यो नि, के कसो?
ए मलाई चाहिँ नक्कली सुहाउने त्यसो भए विदेशमा मलाई किन नलगेको त?
म ससुराली गएको हो र तिमीलाई पनि लानलाई? विदेश गएको तिमीलाई लानै पर्छ भन्ने छ कि लेखा छ? कहीँ लेखा छ? मैले भने भन।
ए कति कराइरह भने हामी चाहिँ घरबाट बाहिर पनि जान नपाउने, यसरी घरमै बसिराख्नु पर्ने?
मैले सामान राखेको छु र बाहिर जान भनेर पानीमा हाम फाले जस्तै हो। यस बाटमा डुब्न पनि सकिन्छ, उत्र्न पनि सकिन्छ।
पहिला त्यसलाई नछोड समा समा भने, अहिले ठिक उल्टो त्यसलाई छाड्नु हुँदैन, म्याद बुझाउनै पर्छ भनेर लागेका छन्। करोडौँ घोटाला भयो रे।
मैले घोटाला गरे हो र मलाई भने जसले गर्यो उसैलाई गएर भन्नुपर्छ नि। मैले गरे जस्तो करोडौँ घोटाला भयो अरे के भने भन्नु खोजेको के चाहिँ?
अब त्यही त हो नि, कहिले सासूको पालो कहिले बुहारीको पालो भने जस्तै त हो नि। पहिला जस जसलाई कारबाही गरे आफूले, अब अहिले ती सबैले ताली ठोकेका छन्, ताली।
यो आलो घाउमा नुन खोर्सानी हाल्ने काम तिमीहरूले किन गरिरहे भने? चुप्पो लाएर बस्न सक्दैनौ तिमीहरू।
म चुप लागेर भएन क्यारे, अहिले देश नै तपाईँको पछि लागेको छ।
हे तेरी म्यादै नबुझिकन दर्ता भरेमा अभियोग प्रस्ताव। मलाई त अचम्म लाग्यो। मैले राज्य कोषको अनुसन्धान गर्नुपर्छ भन्दैमा मलाई यसरी यहाँ ठ्याक्कै म्याद बुझाउन दुनियाँ गर्न लाग्नुहुन्छ भने।
कहिले खरदार समाएको छ, कहिले पुलिस समाएको छ। राति निन्द्रामा पनि त्यसलाई नछोड समा समा भनेको छ। म जति ठुलो कोही होइन भन्ने लागेको थियो तपाईँलाई, बल्ल अब बुझ्नुभयो नि होइन?
हे तरिका कति बोलिया, यो सुन्दा सुन्दा बिपी नै हाई होला जस्तो छ। होइन, मलाई तिमीहरूले श्रीमतीले यो दुश्मन हो कि मेरो श्रीमती खालि विरोध गरेको छ, खालि विरोध गरेको छ, यसो गरे हो किन गरे भनेको छ, उसो किन गरे भनेको छ।
अहिले तपाईँले गर्दा हामीलाई पनि त गाह्रो भयो नि त, त्यही भएर भने नि।
ए मैले के गरेर तिमीहरूलाई गाह्रो भयो?
अब दुनियाँ तपाईँको पछाडि किन लाग्यो त, केही नगरे भए?
ल मेरो पछाडि त राम्रो चिजको पछाडि लाग्ने होइन भने, म राम्रो भएर पो मेरो पछाडि लाग्यो त।
हो त्यही भनेर बुझ्नुहोस् अब। तैँले नि त्यही भनेर बुझ, तेरो बाउले राम्रो गरेका छन् अनि पछाडि लागेका छन् भनेर व्यर्थै।
त्यही त, त्यही त।
होइन, तिमीहरू आमा छोरी भनेर मलाई सित्याउन लाग्यो कि क्या हो?
हो त नि, अब त्यस्तै सोच्नु न त। रातो दिन चिन्तामा चिन्तामा तपाईँ आफू त चिन्तामा हुनुभयो, अरूलाई सम्मै पार्नुभयो। चुपो लाएर न्युट्रल भएर बसेर काम गरे भए आज यो दिन आइपर्थ्यो।
न्युट्रल भएर बस्या भएर काम गर्न सकिन्छ? गाडी पनि न्युट्रलमा राख्या भएर गुड्छ, गियर हाल्नु पर्दैन।
ल ल अब जे हो त्यही हो, अब के गर्नु, हुने कुरा भएरै छाड्छ। अब यो कुराले तपाईँको र मेरो सम्बन्धमा कति चिसोपना आइसक्यो तपाईँलाई नै थाहा होला नि।
होइन, कति टाढा कति नजिक त।
होइन, तपाईँको काम चाहिँ खालि समाउने अनुसन्धान गर्ने मात्रै हो। भातको थाल लिए पनि अनुसन्धान गर्छु भनेछ, दाल लिए पनि अनुसन्धान भनेछ, के हो यो?
अबदेखि यो खानामा दाल हुँदैन। दाल पाक्यो कि तिमीहरू पनि कारबाहीमा हुन्छ पर्छ होला, मैले भन्दा छ।
किन घरमा दालै पाक्न नहुने रोग लाग्यो कि क्या हो? कहिले डाक्टर ल्याएको छ? मेरो माइतीबाट कोही आउँदैनन् आजको दिनसम्म।
किन नआउने?
अस्ति न भाइ आएको खोइ, तिमी नक्कली हो कि सक्कली भनेर त्यो बेलादेखि यहाँ आउनै डराउँछ। त्यसरी सोधेपछि अनि डराउँदैन त? पहिला फोन गरेर भिनाजु छन् कि छैनन्, छैनन् भने मात्र आउँछु भनेर भन्छ।
प्रस्ताव पारित गर्न गाह्रो छ। मलाई चलाउनु भने सुतिरहेका बाघलाई चलाउनु जस्तै हो।
हेर न हेर, बाघ रे बिरालो जसरी भाग्नु परेको छ, अझ बाघ भन्न लाज पनि लाग्दैन। तपाईँभन्दा पहिला पनि त्यो पदमा धेरै आए, तर यस्तो विवादमा कोही परेनन् खै।
काम गरेपछि नै विवादमा परिन्छ। सबैलाई कारबाही गर्नुपर्छ, त्यसपछि थाहा हुन्छ।
भो भो, आफै कारबाहीमा परेले के अरूलाई कारबाही गर्नु, बरु आफू कसरी जोगिने हो त्यो चाहिँ सोचौँ है, सोचौँ, बेलैमा सोचौँ।
त्यही त, धाकभन्दा धक्कु ठुलो, हिँड्न लाए खुट्टा लुलो भन्छ नि। मुद्दा नरोकिने भइसक्यो। पहिला आफ्नो जागिर जोगाउनु कता कता, अनि मात्र पो अरू कुरा गर्ने हो त। अझै पनि बाबा उस्तै छ।
केही पनि भएको छैन। संसदबाट जागिर त्यहीँबाट खाएको हो। अब पहिला पनि त्यही पति चलाए, अहिले मलाई यो पति पहिला पति चलाए, अहिले चाहिँ मुख चलाएका छन्। अब यिनीहरूको पनि जागिर जाने भयो।
कसको तपाईँको?
जसले पति चलायो त्यसैले चाहिँ मुख हेर, त्यसको पनि सीमा हुन्छ नि, कहिले पति चलाउने कहिले मुख चलाउने। होइन, नचलाइकन बस्नै सक्दैन कि क्या हो? बाहिर यसो हेरौँ त कतिको भिड छ।
म्याद बुझाउन आएको, म्याद बुझाउन नपाएर हाम्रो घरको ढोकाको अगाडि सबै परिवार बोलाएर टिका लगाइयो अनि बुझाएपछि जान्छु भन्दा भन्दै अनि बल्ल हुन्छ के।
त्यस्तै हो भने तिहारको टिका पनि यसले यो म्याद नबुझाइकन यहीँ अगाडि दिदी बहिनी बोलाएर लाउनु पर्छ। ज्यान गए पनि म म्याद त बुद्धिवाला छैन।
ए ल त ल, अब नबुझ्ने भए के भन्न सकिन्छ त, केही भन्न सकिन्न क्यारे।
ल ल भयो, अब हेर यो कुरा कानी नगरौँ, सुरुक्क यहाँबाट चाहिँ कतै यता दायाँ बायाँतिर लागौँ नि त।
होइन, तपाईँको के पारा हो हँ यो?
तिमी बढी बोल्ने होइन, अहिले तिमीहरूलाई पनि कारबाहीमा पर्न सक्छौ, मसँग त्यसरी बोल्ने हो।
त्यो पल्लो घरको भाइले के गरेर त्यसलाई कारबाही गरेको?
त्यसले मलाई देखेर पनि नदेखा जस्तै गर्यो, मलाई देखेपछि नमस्कार गर्नु पर्दैन, त्यही भएर मैले त्यसलाई कारबाही गर्दिनँ। ल त
राम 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 राम।
अनि मेरो साथीलाई चाहिँ किन तर्साएको नि?
सिधै मेरो मुखमा हेर्न मिल्छ, मसँग आँखा जुधाउने आँट कसरी आयो, त्यही भएर कारबाहीमा पऱ्यो त्यो नि।
ए, मान्छेले बाघसँग आँखा जुदाउँछन्, तपाईँसँग आँखा जुदाउँदा चाहिँ सिधै कारवाही गर्छु भन्ने भने लाज लाग्दैन अलिकति तपाईँलाई?
कुरा मात्रै गरिराख्ने कि खाना पनि खानिदिने हो?
खाना पकाउन राख्यालाई पनि त कारबाही गर्छु भनेर अब भन्ने, त पैसा माग्ने, चामल राखेर किन भात नपकाएको भनेर सोध्ने तपाईँ नै। म कारबाही अब गर्न चाहन्न भनेर कारबाहीमा पर्दिनँ र मलाई कारबाही नगर सरले भनेर घर छोडेर गयो, हिँड्यो।
ए त्यसो भए के गर्नु के गर्ने त अब?
पहिला जे गरे थियो त्यही गर्ने, अहिले पनि त्यही गर्ने, अब के।
अब सबैजना मेरो नाम सुन्ने बित्तिकै काँप्छन्, म चाहिँ तिम्रो अगाडि अलिकति यसो ठुलो आँखा पारेर हेर्नुपर्छ कि क्या हो?
त्यही त, सबैलाई कारवाही गर्नेलाई पनि घरमा चाहिँ ठिक पार्ने तपाईँ नै हो होइन त मम्मी?
हेत्तेरिका, हुनु पनि अति नै गर्ने। जसका श्रीमान ठुलो ठुलो पोस्टमा पुगेका हुन्छन् नि, उनीहरूका श्रीमतीले कपाल किन छोटो पारेर काट्छन् भने त निन्द्रामा पनि कारबाही गर्नु पर्यो भनेर कपाल समाउँदो रहेछन्। अनि कपाल नै काटेपछि कहाँ समाउनु, बडो गजब हुँदो रहेछ। त्यो भएर पो बल्ल बुझ्दैछु क्या अहिले।
अनि तपाईँ चाहिँ किन चुप्पो लाएर बस्नुभयो त, नुन खाएको कुखुरा जस्तो?
अब बाहिर बोल्ने अरू हेर, म चाहिँ बाहिर बोल्ने हो, घर सुन्ने, बोल्ने त कमै बोल्छु नि घरमा।
त्यही त, जसलाई पनि कारबाही गर्ने भन्या छ, राणा शासन लाद्न खोज्या भरमा हुन्छ भने 50,000 1 लाख लिँदा लिँदै समाउने, करोडौँको चाहिँ घुस लिँदा चाहिँ नसमाउने, अनि कहाँ हुन्छ?
अब करोडौँको कारोबार त चेकमा हुन्छ नि, कहाँबाट समाउनु?
ल अब के गर्ने त त्यसो भए? लौ त,
अब कारबाहीमा पर्ने हो कि क्या हो?
खै देखिनँ मैले त तालमालाई।
तेरी तिमी सम्झन भने सम्झ ल।
वेल वासिङ पाउडरद्वारा प्रायोजित कार्यक्रम हुल नो टेन्सनबाट भने बिदा माग्नुपर्ने बेला भइसकेको छ। प्राविधिक साथी गङ्गारामसँगै
म के छ?
म कल्पना।
अनि म अम्बिका पनि बिदा हुन्छु। नमस्ते, शुभरात्रि।